प्रकृति विकृति जायते नोत्तमानम। हेर्नुहोस्, चन्दनलाई तपाईँ जति घिस्नु जति घिस्नु जति घिस्नु, उसले आफ्नो स्वभाव कहिल्यै छोड्दैन, सुगन्धित भइरहन्छ। तपाईँले घिस्नुभयो भनेर अब म दुर्गन्ध मात्रै फैलाउँछु भन्छ चन्दनले भन्दैन। अनि तपाईँले उखुको बारीमा गएर उखुलाई काट्नुभयो, छिन्न भिन्न पार्नुभयो र गएर पेल्नुभयो भने पनि त्यो उसले आफ्नो स्वभाव फेर्छ र गुलियो नै हुन्छ, कहिल्यै फेर्दैन ऊ। ऊ आफ्नो स्वभावमा तटस्थ रहिरहन्छ सज्जन। हामी त कसैले गाली गरियो, गलोच गरियो अनि आफ्नो स्वभावै छोडिदिन्छौँ र अर्कै स्वभावतिर लाग्छौँ, जुन हाम्रो स्वभाव होइन सज्जन। दग्धं दग्धं पुनरपि पुनः काञ्चनं कान्तवर्णं। हेर्नुहोस्, सुन हुन्छ नि, सुनलाई जति तपायो जति ततायो त्यति स्वर्ण खारिँदै जान्छ हौ, कति पहेँलो राम्रो कञ्चन हुन्छ। त्यस्तै हामी पनि अप्ठ्यारो परिस्थितिलाई पनि सुअवसर भन्दै अगाडि बढ्नुपर्छ, अनि हामी निखारता हामीमा आउने हो। भक्तवत्सल भगवानको यसरी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। बढ्दै गएपछि त के भयो भने त्यहाँ त 6 कोष बगैँचा थियो त्यहाँ वरिपरि हेर्नुहोस्। अनि त्यो 6 कोषको त्यो कंसको बगैँचालाई नष्टै पार्ने गरी यति ठुलो विशाल स्वरूप बनाई भगवान पनि छोड्नु भएको छैन। उसको गोविन्दाय नमो नमः प्राण पखेर उड्यो। अनि धडामसँग त्यो 6 कोषको बगैँचालाई सबै नाश पारे। त्यसपछि भगवान त माझी नै खेलिरहनु भएको छ। अनि त्यहाँ खेल्दा खेल्दै भन्दै हुनुहुन्छ।